तर तपाईँलाई अचम्म लाग्ला, रिसर्चले के भनिसकेको छ भने 2 देखि 3 घन्टाभन्दा बढी स्क्रिन टाइम हुने मान्छेहरूमा एङ्जाइटी र डिप्रेसन डबल आउने सम्भावना छ भनेर विज्ञानले भनिसकेको छ। र अस्ति मात्रै अमेरिकाको लेजिस्लेसन ल बनाउने ठाउँमा के विषयमा बहस भइरहेको छ भने, जसरी चुरोटको बट्टामा हामी "Smoking is injurious to health", चुरोट खायो भने तपाईँको स्वास्थ्यमा असर पर्छ भनेर लेखाएको छ। अब हामीले मोबाइलको पछाडि "Using mobile can be dangerous to your mental health" भनेर लेख्ने कि नलेख्ने भनेर अमेरिकाले बहस चलाइरहेको छ। अमेरिकामा हजारौँ लाखौँ बच्चाहरू मोबाइलका कारणले गर्दा डिस्ट्रोय भयो, उनीहरूको जीवन बर्बाद भयो। र अमेरिका त्यो परिस्थितिमा छ कि ऊ केही गर्न नसक्ने लाचार। अबको जेनेरेसन यति कमजोर, यति निरीह र यति लाचार छ। ऊ हार्डवर्किङ गर्न सक्दैन, उसँग इन्ट्रेन्सिक मोटिभेसन छैन, उसँग जीवनमा मेहनत गरेर केही पाउनुपर्छ भन्ने त्यो एफर्ट छैन, क्रिएटिभिटी छैन। अब ती जन्मिएका बच्चाहरूबाट हामीले राम्रो अमेरिकाको कल्पना कसरी गर्ने भनेर उनीहरू यो विषयमा बहस गरिरहेको अवस्था हो यो। सबभन्दा सिम्पल, अघि मैले भने जस्तै बच्चाहरूले अब्जर्भेसनबाट सिक्छ। यसलाई भन्छौँ हामी अब्जर्भेसनल लर्निङ। त्यो एक महिनाको बच्चा, त्यो एक वर्षको बच्चा, त्यो 2 वर्षको बच्चा, उसको इन्टेलेक्ट त डेभलपै भएको छैन। उसको फ्रन्टल कर्टेक्स, सेरेब्रल कर्टेक्स त, प्रिफ्रन्टल कर्टेक्स त डेभलपै भएको छैन। उसले आँखाले देखिरहेछ। आँखाले देखेपछि के हुन्छ, उसलाई लाग्छ यो महत्त्वपूर्ण चिज हो, चलाउनु पर्ने चिज हो।